ल dear student, time value of मनीको लास्ट एउटा दुईवटा चाहिँ म एउटा चाहिँ म गरिदिन्छु है। लास्ट 2077 क्वेसन नम्बर 18 म गरिदिन्छु। ल लास्टमा छ, मैले क्वेसन पनि पठाएको छु है, पेड ग्रुपमा पठाएको छु अनि पेड नभएको ग्रुपमा पनि पठाएको छु। उनीहरूलाई त्यति धेरै भेदभाव चाहिँ गरेको छुइनँ है। पैसा तिरेन भन्दा एकदम धेरै धेरै भेदभाव गऱ्यो भनेर नसोच्नु होला, त्यति धेरै पनि गरेको छुइनँ। किन भन्दाखेरि मैले पठाइरहेको छु, पैसै नतिरेको ग्रुपमा पनि मैले इभन लिङ्क पनि पठाइरहेको छु। कतिजना त पेमेन्ट नगरिकन बस्नु भइरहेको छ नि होइन, जो पेमेन्ट नगरिकन बसेर मलाई हेरिरहनु भएको छ उहाँहरूलाई थाहा होला। पैसा नतिरेकन पनि मैले गरिरहेको छु। तिनवटा सब्जेक्टको मैले 800 म्याक्सिमम् 833, एउटा सब्जेक्टको 833मा पढाइरहेको छु नि होइन। भनेपछि कमै हो खासमा भन्नुपर्दाखेरि, कोर्सको लिँदाखेरि अरूभन्दा कमै हो, त्यही पनि पढाइरहेको छु। त्यही पनि स्टुडेन्टले अझै पनि पेमेन्ट गरेको हुँदैन कि, कतिजना स्टुडेन्टले अझै पनि पेमेन्ट गरेको छैन। मैले कति रिक्वेस्ट गरिरहेको छु, धेरै रिक्वेस्ट गर्दा गर्दा नै आफूलाई नै कस्तो इन्सल्ट फिल भइसक्यो कि कति पैसा किचिज गरेर टिचरको काम पढाउने हो, त्यही पनि सबै मेन्टेन आफूले गर्ने भएको कारणले गर्दाखेरि स्टुडेन्टहरूलाई भनिरहनु पऱ्यो कि यो, नत्र यस्तो खालको हामीले चाहिँ टिचरहरूले चाहिँ मेरो यहाँ म्यानेज गर्ने अहिले त्यो हाम्रो जुन चाहिँ भवानी कुमार सर हुनुहुन्छ उहाँको पनि आफ्नो पर्सनल कारणले गर्दाखेरि म्यानेज भइरहेको छैन। जो स्टुडेन्टलाई पेड ग्रुपबाट हटाइएको छ उहाँ स्टुडेन्टलाई चाहिँ उहाँले चाहिँ पेमेन्ट नभएको, उहाँलाई स्लिप नपठाएको कारणले गर्दाखेरि हटाएको होला। पैसा तिरेर पनि हटेको छ भने चाहिँ मलाई भन्नु, म एड गरिदिन्छु ल। उहाँलाई थाहा नभएको, उहाँले चाहिँ उहाँको अहिले इक्जामको कारणले गर्दाखेरि अथवा के को कारणले गर्दाखेरि उहाँले हेर्नु भइरहेको छैन। त्यही भएर चाहिँ सक्दो पैसै तिरेर पढिदिनु कि 2500 हो तिनवटा सब्जेक्टको भनेको हो, एकदम धेरै थोरै। फिजिकल क्लासमा तपाईँहरूको तिनवटा सब्जेक्टको हामीले 15,000 पढिरहेको छौँ, पाँच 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 हजारमा एउटा सब्जेक्टको भनेपछि तपाईँहरूको लागि एकदम थोरै है त। ल सुन, 2077मा के क्वेसन्स के भनेको छ भन्दाखेरि सुन है, assume that is now January 1। मेरो कुन चाहिँ स्टुडेन्टले एउटा सिकाएको थियो मलाई, यहाँ सबैको माइकै अन गर्नु नमिल्ने भनेर है, मैले त्यही गरेको छु। अहिले त मिल्दैन होला नि, मलाई सिकाएको थिएँ, thank you है, उसको नाम म भनिनँ, thank you. ल 2077मा एजुम that is now, अहिले चाहिँ के भएको छ भन्दाखेरि अहिले चाहिँ जनवरी 1, मैले क्वेसन पठाएको छु है ग्रुपमा हेर्नु, जो आज मात्रै जोइन भएको उहाँहरूको लागि चाहिँ म पठाइदिन्छु है त। जनवरी 1 2020 हो अरे, अनि अन जनवरी 1 यो 2080मा गरे जस्तै छ, जनवरी 1 2021मा you deposit 1 lakh into saving account. यहाँ चाहिँ तपाईँले 1 लाख रुपियाँ डिपोजिट गर्नुहुन्छ अरे भनेपछि यहाँ चाहिँ तपाईँले 1 2 3 4 5 1 लाख रुपियाँ डिपोजिट गर्नुहुन्छ। अहिले डिपोजिट गर्ने भनेको त अहिले तपाईँसँग भएको पैसालाई के भन्छ, प्रेजेन्ट भ्यालु भन्छ नि। अहिले मसँग भएको पैसालाई प्रेजेन्ट भ्यालु, मलाई फ्युचरमा गएर पैसा चाहिएकोलाई फ्युचर भ्यालु। मैले चाहिँ अब जनवरी 1मा डिपोजिट गर्छु भने यो मेरो लागि प्रेजेन्ट भ्यालु भयो है, यो मेरो लागि प्रेजेन्ट भ्यालु भयो। अनि जुन चाहिँ एकाउन्टले चाहिँ 10% इन्ट्रेस्ट दिन्छ अरे, यो चाहिँ कति पर्सेन्ट इन्ट्रेस्ट दिन्छ अरे, 10%। हेर त के भन्यो, मसँग अहिले 1 लाख रुपियाँ छ, तपाईँहरू नर्मली सोच्नु, मसँग अहिले 1 लाख रुपियाँ छ, मैले ब्याङ्कमा गएर डिपोजिट हालेँ, जुन चाहिँ ब्याङ्कले मलाई 10% इन्ट्रेस्ट दिन्छ, 10% चाहिँ ब्याज दिन्छ हरेक वर्ष। अनि क्वेसन नम्बर एले के भन्यो, 15 मार्क्सको क्वेसन हो है यो, 2077को, 2077को लङ न्युमेरिकल हो, 15 मार्क्सको क्वेसन नम्बर 18मा आएको, 77मा आएको रहेछ, 78मा आएन, 79मा आएन, 80 81मा आउन सक्ला है, नआए ठिकै हो, आउँदैन पनि, तपाईँहरूको 15 मार्क्समा चाहिँ आउँदैन, त्यही पनि है 10 मार्क्समा चाहिँ फिक्स आउँछ है त। If a bank compound interest annually, यदि ब्याङ्कले चाहिँ यो इन्ट्रेस्ट चाहिँ हरेक वर्षको वर्ष वर्ष नै दिन्छ भने how much will you have in your account on January 1, कहिले रे जनवरी 1 2024मा चाहिँ कति रुपैयाँ हुन्छ अरे। अहिले तपाईँ 21मा छ भनेपछि 21मा तपाईँ अहिले हुनुहुन्छ, अहिले तपाईँले डिपोजिट गर्यो, अब 24मा चाहिँ तपाईँले कति रुपैयाँ चाहिँ लिनुहुन्छ जहाँ चाहिँ ब्याङ्कले तपाईँलाई 10% ब्याज दिन्छ भनेर सोध्यो भनेपछि तपाईँ नर्मल्ली बिबिए सेकेन्ड इयरको स्टुडेन्ट हुनुहुन्छ भनेपछि अहिले तपाईँले पैसा हाल्नुभयो, जुन चाहिँ ब्याङ्कले तपाईँलाई कति दिन्छ, 10% ब्याज दिन्छ। अब 24मा कति हुन्छ भनिसकेपछि के सोधेको त 21 भयो हामीलाई, 2022 अनि 2023 अनि 2024 जनवरी 1 यहाँको पैसा सोधेको होइन। यहाँको भनेको मतलब मलाई अहिले प्रेजेन्ट भ्यालु हो, अब मलाई फ्युचरमा कति हुन्छ भनेर सोधेको होइन, फ्युचर भ्यालु सोधेको हो, फ्युचर भ्यालु सोधेको। टल्क्यो भने म यहाँ पल्किहाल्ने ल, फ्युचर भ्यालु सोधेको भयो है, फ्युचर भ्यालु सोधेको रहेछ। कति वर्षको लागि हेर त, 1 वर्ष, 2 वर्ष, 3 वर्षको लागि होइन भने कसरी नि 24मा 21 घटाउँदा 3 आउँछ है। नम्बर अफ इयर चाहिँ कति वर्ष रहेछ, नम्बर अफ इयर चाहिँ एन भनेको चाहिँ 3 इयर्स रहेछ है, 3 इयर्स रहेछ। अब फ्युचर भ्यालु सोधेको 2024मा कति हुन्छ भनेपछि हामीलाई थाहा छ फ्युचर भ्यालुको फर्मुला के हो, प्रेजेन्ट भ्याल्यु फ्युचर भनेको त मल्टिप्लाई भएर आउने हो। जो आज मात्रै जोइन हुनु भएको छ उहाँहरूको लागि चाहिँ मलाई क्लास सकेर प्लिज मेसेज गर्नु होला, अथवा पेमेन्ट गर्नुभएको छ भने पनि पेड ग्रुपमा बस्दा पनि तपाईँहरूले लिङ्क पेड ग्रुपमा बस्दाखेरि नयाँ हुन्छ, योभन्दा अगाडि अगाडि पढाएको जति मैले पठाएको जति केही पनि देख्नुहुन्न हो नि, त्यो तपाईँहरूको लागि बेफाइदा हो है। जो जसले चाँडो पैसा तिर्यो त्यो त्यसलाई फाइदा, जो जसले ढिला ढिला पैसा तिर्यो त्यो त्यसलाई बेफाइदा, किनभने जति ढिला पैसा जो तिर्यो त्यति ढिला जोइन हुन्छ, जति ढिला जोइन भयो त्योभन्दा अगाडिको कुरा केही पनि देख्न पाउँदैन। त्यही भएर मलाई चाहिँ पर्सनल मेसेज गर्नु होला, सकेसम्म चाँडै पेमेन्ट गर्नु, किनभने मैले यो हरेक भिडियोहरू प्राइभेटमा हालेको हुन्छु, त्यो चाहिँ मैले के अरे पेड ग्रुपमा पठाइहालेको हुन्छु है। Present value 1 plus I to the power N हो। अब फ्युचर भ्यालु चाहिएको छ, प्रेजेन्टमा चाहिँ मैले 1 लाख रुपियाँ हालेको, यो तपाईँले केही अननेसेसरी केही बनाउनु परेन, मैले बुझाउनु मात्रै। अनि 1 प्लस इन्ट्रेस्ट भनेको जहिले पनि 1को प्लस पछि पर्सेन्टेजमा हुँदैन, डेसिमलमा लानुपर्छ। 10% भनेको 10 डिभाइड बाई 100 गर्दाखेरि 0.10 आउँछ, 0.10 आउँछ, एन भनेको चाहिँ 3 वर्षको लागि। ल यो सबै हिसाब गर्दाखेरि चाहिँ तपाईँको कति आउने भयो त 1,33,100 गरिदिएँ है त। अलिक चाँडो चाँडो गरिदिएँ मैले। ए नम्बरको क्वेसन चाहिँ हेर्नु है। अनि बी नम्बरको what would the question हेर्नै पर्दैन, क्वेसन यहीँ छ। बी नम्बरले के भने what would your January 1 2024 यतिखेरै कति हुन्छ अरे balance if the bank use quarterly. ब्याङ्कले चाहिँ यो इन्ट्रेस्ट चाहिँ एक एक वर्षको होइन, अब 3-3 महिना गरेर चारचोटि दिने भयो, क्वार्टरली युज गर्ने भयो। जब क्वार्टरली भन्छ, मैले के भनेको थियो क्वार्टरली भन्दाखेरि अब त त्यो पुरानो स्टुडेन्टहरूले सुन्दा सुन्दा कानमा रगतै आउने बेला भइसक्यो होइन। क्वार्टरली हुँदाखेरि इन्ट्रेस्टलाई डिभाइड बाई 4 हुने भयो, नम्बरलाई इन्टु 4 हुने भयो है। सेमी एनुअली हुँदाखेरि इन्ट्रेस्टलाई डिभाइड बाई 2 हुने भयो सेमी हुँदाखेरि, अनि नम्बरलाई इन्टु 2 हुने भयो। यो पुरानो स्टुडेन्टले चाहिँ कति भने जस्तो लागिरह्यो होला, नयाँ स्टुडेन्टको लागि हो है, तिमीहरू नआत्तिनु। अब गरिदिउँ न त, क्वार्टरली हो भने future value present value 1 plus I by N, A एनमा into 4 आईमा divide by 4 हुने भयो। 1 लाख 1 प्लस I भनेको 0.10 डिभाइड बाई 4, एन भनेको 3 इन्टु 4। ल यो सबै हिसाब गर्दा चाहिँ कति आयो भन्दाखेरि, यो सबै हिसाब गर्दाखेरि 1,33,000 1,34,489 आयो है त यो। अब फेरि सीले के सोध्यो, सीमा के भन्यो भन्दाखेरि suppose you deposit 1 lakh in 4 payment। यहाँ सुन, 1 लाख रुपियाँ चाहिँ चारचोटि हाल्नुभयो भनेपछि नम्बर अफ इयर चाहिँ यसमा नम्बर अफ इयर चाहिँ एन चाहिँ 4 भइहाल्यो कि मेरो स्टुडेन्ट। तिमीहरूले बिगार्ने टर्म्स यही हो है। म बत्ती बाल्दै अलिकति अलिकति उज्यालो देखिन्छ है, अलिक क्लियर पनि देखिन्छ। बत्ती यो बत्ती बाल्यो भने यहाँ मात्रै टल्किने हो, अरू त टल्किँदैन होइन। के भन्नु खोजेको भन्दाखेरि 4 पेमेन्ट भने साथै तपाईँले के भन्थ्यो, हरेक वर्ष चाहिँ तपाईँले 2,50,000 ए 25,000 चाहिँ हरेक वर्ष चारचोटि हाल्नुहुन्छ भनेपछि चारचोटि हाल्ने 4 पेमेन्ट भनेपछि चारचोटि हाल्नु परेपछि नम्बर अफ इयर 4 भएन। अब 3 राख्यो मिस्टेक भयो, 3 राख्यो भने मिस्टेक भयो। यहाँ क्वेसनले नै सिधै 4 पेमेन्ट भनेपछि तपाईँले चारचोटि हाल्नुभयो भनेपछि त नर्मल्ली लुवादेलाई पनि थाहा हुन्छ नि त, चारचोटि हाल्नुभयो भनेपछि 4 वर्ष हालेको रहेछ भन्ने कुरो हो। भनेपछि नम्बर अफ इयर चाहिँ 4 हो है यतिखेर। अस्तितिर स्टुडेन्ट कन्फ्युज हुन्थ्यो, अब कन्फ्युज नहुनु है। नम्बर अफ इयर चाहिँ यतिखेर के हो त 4 हो। भनेपछि each year per year आयो कि के हो त त्यो पिएमटी। पिएमटी चाहिँ कति रहेछ त हरेक वर्ष 25,000 हाल्नु हुँदो रहेछ। क्वेसन्स म यसको क्वेसन्स पनि ग्रुपमा पठाइदिन्छु है, पठाइ पनि सकेको छ। अनि त्यसपछि how much would you have in your account January 1, 2022 based on interest चाहिँ 10% इन्ट्रेस्ट चाहिँ 10% यहाँसम्म देखेको छ, इन्ट्रेस्ट 10% यहीँसम्म मात्रै देखेको छ हो। अब मैले यहाँ माथि गरिदिएँ है त, इन्ट्रेस्ट 10% भनेपछि निकाल्नु पर्यो, फेरि फ्युचर भ्यालु नै निकाल्नु पर्यो नि त हामीलाई। फेरि के सोध्यो त फ्युचर भ्यालु नै सोध्यो, फ्युचर भ्यालु 2024 नै त सोध्यो। How much will भनेको त फ्युचर भ्यालु भयो होइन, चट्ट पारेर मेटिदिउँ न। ल फ्युचर भ्यालु, अब यहाँ अघिसम्म फ्युचर भ्यालु फ्युचर भ्यालु थियो, अब पिएमटी आयो एन्युटी थप्यो, ओहो पिएमटी आयो एन्युटी थप्यो। पहिलाको स्टुडेन्टलाई सजिलो, अहिलेको स्टुडेन्टलाई के गरेको जस्तो लाग्ला। योभन्दा अगाडिको भिडियो चाहिँ पहिला डेमो क्लासभन्दा सेकेन्ड भिडियो चाहिँ हेर्नु होला है, सेकेन्ड भिडियो चाहिँ हेर्नु होला है त, मलाई भन्नु होला, म तपाईँहरूलाई लिङ्क पठाइदिइहाल्छु। ल त्यो प्राइभेटमा छ, युट्युबमा सर्च गऱ्यो भने भेटिँदैन। ल हाम्रो चाहिँ अब फ्युचर भ्यालुको फर्मुला हाम्रो थाहा छ नि, PMT into FB FB I FA, किन एन्युटी भएर I percentage an years. ल पिएमटी चाहिँ हरेक वर्ष 25,000 हाल्ने भयो, एफबिआइएफएआई पर्सेन्टेज भनेको 10 पर्सेन्टेज। कति वर्षको लागि? 4 वर्षको लागि, 4 इयर्स भनेको। ल, 25,000। फाइनेन्सियल टेबल ल्याउने, सबैले किन्ने होइन नि, मैले पिडिएफ पठाइदिएको छु। भर्खर भर्खर जोइन हुनेले पनि भनिरहनु है, म भनिरहेको छु। यदि भर्खर भर्खर तपाईँहरू पेड ग्रुपमा जोइन हुँदै हुनुहुन्छ भने तपाईँहरूले पहिलाको पास्ट हिस्ट्री देख्नु हुँदैन। म फेरि पनि भन्छु, त्यहाँ जोइन हुने साथै भन्नु बरु कि त अरू साथीहरूले अथवा म आफै पठाइदिइहाल्छु है त। फ्युचर भ्यालुको 10% 4 वर्षमा गएर हेर्ने, त्यो फ्युचर भ्यालुको 10% 4 वर्षमा गएर हेर्दाखेरि 4.6 410 हुँदो रहेछ। यो र यो मल्टिप्लाई गर्दाखेरि रुपिज यो चाहिँ कति आउँछ? यो कति नम्बरको? सी नम्बरको होइन, सी नम्बरको त्यति होइन, 4.6410, यो भनेको 116025 यति हुँदो रहेछ है त। ल, सी नम्बर पनि सक्यो। 15 मार्क्स यस्तो दाबो पो 15 मार्क्सको लागि दिएको रहेछ। हेर न छ्या, कस्तो बेजल क्वेसन दिएको है। त्यसपछि फेरि डीले के सोध्यो भन्दाखेरि सपोज you deposit हो हो suppose you deposit 4 equal installment in your account. तपाईँले चाहिँ हरेक चारचोटि हाल्नुभयो तपाईँको एकाउन्टमा, चार चारचोटि हाल्नुभयो। जनवरी 1, 2021, 2022, 2023, 2024मा हाल्नुभयो अरे। एजुम 10% इन्ट्रेस्ट रेट हो, इन्ट्रेस्ट रेट 10%। अनि त्यसपछि how large would each of your payment have to be for you to obtain the same ending balance you calculate in part A? Part एमा क्यालकुलेट गरेको, पार्ट एमा त हामीले फ्युचर भ्यालु निकालेको हो नि त, 1,33,100 रुपियाँ। यति पार्ट ए युज गरेर चाहिँ तपाईँलाई निकाल्नु रे, हरेक वर्ष चाहिँ तपाईँले कति रुपियाँ हाल्नुहुन्छ भनेर निकाल्नु रे। भनेपछि पिएमटी सोध्यो यो क्वेसनमा चाहिँ। कस्तो सजिलो हेर त, यो क्वेसनमा चाहिँ के सोध्यो त मेरो भनौँ भने स्टुडेन्टहरू, पिएमटी सोध्यो। पार्ट एमा के क्यालकुलेट गर्यो त तपाईँले? पार्ट एमा त फ्युचर भ्यालु क्यालकुलेट गरेको, पार्ट एमा फ्युचर भ्यालु क्यालकुलेट गरेको कति रुपियाँ क्यालकुलेट गरिदिएको? 133100, यही क्यालकुलेट गरे त हो। अब पिएमटी सोध्यो भने यो के भयो त? पार्ट एमा पो फ्युचर भ्यालु थियो त, यहाँ त पिएमटी आउने साथै एन्युटी भयो। यहाँ कहीँ पिएमटी छ त? नो पिएमटी, नो एन्युटी। जहाँ पिएमटी त्यहाँ एन्युटी है। यो एन्युटी र पिएमटीको सम्बन्ध भनेको चाहिँ यो बोयफ्रेन्ड गर्लफ्रेन्डको जस्तै भयो क्या, जहाँ बोयफ्रेन्ड त्यहाँ गर्लफ्रेन्ड भने जस्तै भयो होइन। अनि त्यसपछि इन्ट्रेस्ट पनि कति त? 10%। इन्ट्रेस्ट पनि 10%। Number of year पनि कति त? क्वेसनले कति भने एउटा, दुईवटा, तिनवटा, चारवटा वर्ष, चार पेमेन्ट भनेको छ भनेपछि नम्बर अफ इयर पनि 4 इयर्स भयो। अब नाइ नाइ भन्दा पनि आइहाल्यो, यो पनि छ, यो पनि छ, यो पनि छ, यो निकाल्नु के नै ठुलो कुरा भयो त होइन? न हो, फ्युचर भ्यालु अफ एन्युटीको त फर्मुला छ नि त, पिएमटीकै फर्मुला नराखे पनि त यसको त छ, थाहा छ हामीलाई, उही त हो। PMT into FVIFAI percentage N year. यतिखेर फर्मुला युज गर्नुपर्छ, टेबलै युज गर्दा नि पुग्यो। यदि होइन फर्मुला युज गर्नुपर्छ, तर फर्मुला कसरी कण्ठ गर्ने? कण्ठै गर्नु परेन। मैले के भनेको थिएँ? फर्मुला कण्ठ गर्ने हो भने यो चाहिँ आउनु पर्यो, पछाडिपट्टि फर्मुला भइहाल्छ होइन। पिएमटी नै निकाल्नु छ, यो चाहिँ हामीलाई 1,33,100 हुने भयो। पिएमटी नै निकाल्नु छ, इन्टु एफबिआइएफएआई पर्सेन्टेज भनेको 10 पर्सेन्टेज, एन इयर भनेको 4 इयर्स। यो सबै हिसाब गर्दाखेरि तपाईँको 133100 पिएमटी। अब 10% 4 इयर्समा हेर्दाखेरि उही त हो नि कि 4.6410 नै हो। भनेपछि अब पिएमटी निकाल्ने बेलामा यो मल्टिप्लाई यता के हुने भयो? डिभाइडेड हुने भयो। यतिसम्म त सबैलाई थाहा छ होइन? डिभाइड हुने भयो, 133100 divide by 4.6410 हुने भयो, जहाँ चाहिँ तिमीहरूले पेमेन्ट चाहिँ हरेक वर्षको पेमेन्ट चाहिँ कति निकाल्ने भयो त भन्दाखेरि 28,679.16। यसरी चाहिँ 15 मार्क्समा सोधेको रहेछ। कस्तो कस्तो चिज चाहिँ 15 मार्क्स सोध्यो हो, यस्तो चिज चाहिँ 15 मार्क्समा सोधेको रहेछ है। यस्तो चिज चाहिँ 15 मार्क्समा सोधे रहेछ। तिमीहरूले देखिन, अलिकति म तलसम्म पारिदिन्छु है त। ल, यस्तो चिज चाहिँ 15 मार्क्समा सोधे रहेछ, ठिक छ। ल यहाँ सुन डियर स्टुडेन्ट्स, मैले के भने यो आजको लास्ट टाइम हो है। ए म रेकर्ड अफ गरिदिन्छु ल। युनिट 4मा fundamental of risk and return चाहिँ बिबिएस सेकेन्ड इयरमा सधैँ आइरहेको क्वेसन हो यो। 15 मार्क्स एउटा न्युमेरिकलको लागि अनि 2 मार्क्स एउटा सर्ट न्युमेरिकलको लागि।
यो fundamental of risk and return भनेको के हो र यो किन क्यालकुलेसन गरिन्छ त भन्दाखेरि कुनै पनि कम्पनी, दुईवटा कम्पनी अथवा तिनवटा कम्पनी तपाईँहरूले आफ्नो भिजनमा राख्नुभयो। जस्तै फर इक्जाम्पलको लागि लिएर तपाईँले मेरै कम्पनी एउटा गजबको ट्युसन सेन्टर, म चाहिँ त्यति धेरै हामीले अडिट गर्दैनौँ, त्यही भएर मैले एउटा ब्याङ्क लिएँ, एनआइसी एसिया ब्याङ्क सजिलोको लागि र एभरेस्ट ब्याङ्क लिएँ हो। एनआइसी एसिया ब्याङ्क र Everest bank, you have money, तपाईँसँग चाहिँ पैसा छ, इन्भेस्ट गर्नलाई पैसा छ, फर इक्जाम्पल 1 लाख रुपिस पैसा छ, 1 लाख रुपियाँ पैसा छ। अघि हामीले फाइनेन्स टाइम भ्यालु अफ मनीमा चाहिँ 1 लाख रुपियाँ पैसा छ, अब कुनमा जहाँ धेरै इन्ट्रेस्ट छ, इन्ट्रेस्ट रिटर्न दिन्छ त्यहीँ हाल्ने भनेर हेरेको थियौँ। अब यसमा चाहिँ कुन चाहिँ कम्पनी चाहिँ राम्रो हुन्छ त? मसँग 1 लाख रुपियाँ पैसा छ, म एनआइसी एसियाको ब्याङ्कमा डिपोजिट के अरे इन्भेस्ट गरौँ कि एभरेस्ट ब्याङ्कमा इन्भेस्ट गरौँ, त्यो कुन आधारमा हेर्ने भन्ने कुरा चाहिँ फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नले देखाउँछ। धेरैवटा रिस्कहरू हुन्छन्। रिस्क भनेको रिस्क मेजर गर्नेहरू तिनवटा हुन्छ नर्मल्ली हो। रिस्क मेजर गर्नेहरू तिनवटा हुन्छन्, स्ट्यान्डर्ड डेभिएसन्सहरू हुन्छ, पोर्टफोलियो रिस्क हुन्छ, बिटा रिस्क हुन्छ हो। अनि त्यसै रिस्क हेर्छ हामीले, कोभेरियन्स हेर्ने पऱ्यो, पर युनिट रिस्क हेर्नु पऱ्यो, अनि त्यसको रिटर्न कति हो। मैले फर इक्जाम्पल 1 लाख रुपियाँ चाहिँ एभरेस्ट ब्याङ्कमा हालेँ भने त्यसले मलाई कति पर्सेन्ट रिटर्न दिन्छ, होइन मैले त्यो एनआइसी एसिया ब्याङ्कमा हालेँ भने त्यसले मलाई कति पर्सेन्ट इन्ट्रेस्ट दिन्छ। अब मानौँ फर इक्जाम्पल एभरेस्ट ब्याङ्कमा हाल्दाखेरि एभरेस्ट ब्याङ्कले चाहिँ मलाई 10% इन्ट्रेस्ट दियो, 10% ब्याज दियो। मैले त्यही पैसा फेरि उता एनआइसी एसियामा हाल्दाखेरि त्यसले मलाई 11% इन्ट्रेस्ट दियो। इन्ट्रेस्टको दरले रेट त एनआइसी एसिया ब्याङ्क राम्रो भयो, एनआइसी एसिया ब्याङ्क राम्रो भयो, एभरेस्ट हो। तर यसैमा हेर्ने हो भने रिस्क चाहिँ फेरि यसमा बढी भयो, रिस्क चाहिँ फेरि यसमा कम भयो। अब हेर त, 11% इन्ट्रेस्ट दिँदा दिँदा पनि म केमा पैसा हाल्छु त? एनआइसी एसिया ब्याङ्कमा पैसा हाल्छु। किन? त्यहाँ त रिस्क कम छ नि त। बरु चाहे 1% कमै रिटर्न किन नआओस्, तर रिस्क त कम छ नि। टोटल रिस्क केले मेजर गर्छ? स्ट्यान्डर्ड डेभिएसनले मेजर गर्छ। What is standard deviation भनेको फाइनेन्सियल कम्पनीहरूको कुनै पनि कम्पनी तथा सहकारी संस्थाहरू, गभर्मेन्ट कम्पनी होस् या पब्लिक प्राइभेट लिमिटेड जस्तो सुकै कम्पनी होस्, त्यसको हामीले इन्भेस्ट गर्दाखेरि त्यो कम्पनीको पुरा टोटल रिस्कलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन्स भन्ने हो। स्ट्यान्डर्ड डेभिएसन्स भनेको त्यो है, टोटल रिस्क मेजर गर्छ भने त्यसलाई स्ट्यान्डर्ड डेभिएसन्स भन्छ। कोभेरियन्स भनेको के हो? कोभेरियन्स भनेको चाहिँ पर युनिट रिस्क चाहिँ मैले टोटल स्ट्यान्डर्ड डेभिएसन भनेको टोटल रिस्क हो, कोभेरियन्स भनेको चाहिँ पर युनिट रिस्क, एउटा किन्दाखेरि मलाई कति चाहिँ रिस्क हुन्छ भन्ने कुरा चाहिँ कोभेरियन्सले बताउँछ। अब हामीले यो च्याप्टर किन पढ्नुपर्छ भन्दाखेरि त्यो दुईटा डिफ्रेन्स छुट्याउनको लागि चाहिँ हामीले यो च्याप्टर पढ्नुपर्ने हो है। अब यहाँ सुन स्टुडेन्टहरू, यो च्याप्टरबाट 17 मार्क्सको सधैँ आउँछ। जो जो अहिले स्टुडेन्टहरू जोइन हुनुभएको छ त्यो सधैँ आइदिनु होला प्लिज नै भन्छु है। किन भन्दाखेरि पछि गएर ट्युसन अनलाइन पढाएको थिएँ मेरो फेल भयो भन्ने नहोस् कि, किनभने हामी बेसीदेखि नै पढ्छौँ, 2 दिन 3 दिन त लागिहाल्छ, 2-3 दिन त लागिहाल्छ होइन। त्यही भएर अनलाइन पनि त्यति धेरै गाह्रो, अनलाइनमा पढेको स्टुडेन्ट र फिजिकल पढेको स्टुडेन्टमा धेरै डिफ्रेन्स नहोस् होइन, नहोस् नै। स्याटरडे मैले टेस्ट लिएको, टेस्टको लागि क्वेसन्स पठाएँ, कोही स्टुडेन्ट जोइन भएन, मलाई रिस उठ्यो अनि मैले लिबानिदिएँ है। बरु क्वेसन चाहिँ पठाएँ, 3-4 जना स्टुडेन्टले गरेको छ, thank you धेरै भेरी मच सबैजना जसले गर्नुभएको छ उहाँको लागि चाहिँ है। पढ्नु पऱ्यो कि अब पैसा तिरिसक्यो, यत्रो बेलुकासम्म बसिरहेको छ, तपाईँले मलाई हेरिरहनु भएको छ, मेरो कुरा सुनिराख्नु भएको छ भने पढ्नै पऱ्यो। एनी how यो फाइनेन्समा त 80 चाहिँ जसरी भए नि कटाउनु पऱ्यो है, 80 चाहिँ एनी how कटाउनै पऱ्यो कि, 80 कट्छ। ल ठिक छ। ल अब यसको म धेरै कुरा नगरेर फर्मुलातिर गएँ है। लेख्नु है त, अब फर्मुला चाहिँ सर्छ, धेरै पनि छैन। ल फर्मुला लेख्नु त, फर्मुला 1 नम्बरमा लेख्नु रेट अफ रिटर्न। म यो फर्मुला पछि बिस्तारै पनि बुझाउँछु है त। रेट अफ रिटर्न निकाल्नको लागि फर्मुला हो P1 minus P0 plus D1 divide by P0। 2 नम्बरमा फर्मुला लेख्नुहोस् त, करेन्ट यिल्ड फर्मुला हो D1 by P0। यो फर्मुलाहरू 3-4 वटा च्याप्टरमा काम लाग्छ है, P0 है यो। 3 नम्बरमा लेख्नुहोस् क्यापिटल गेन यिल्ड। अनि यो फर्मुला चाहिँ 15 मार्क्समा चाहिँ आउँदैन है, 2 मार्क्समा चाहिँ दिन सक्छ है त। फर्मुलाबाट questions, capital gain yield P0। 4 नम्बरमा लेख्नुहोस् त Expected rate of return, एक्सपेक्टेडलाई average पनि भन्छ है त। Expected rate of return RA को बार, मैले ए लेख्दिएँ, यहाँ जे हुन्छ, कम्पनी जे आउँछ, कम्पनी एनएससी एसिया कम्पनी आयो भने आर ए को साटोमा NSE Asia, expected return of B आयो भने बी, ए आयो भने ए, जेड आयो भने जेड, एक्स आयो भने एक्स, यो भेराइबल है, यो चेन्ज हुन्छ। समेसन आरए बाई एन, यो चाहिँ प्रोभाबिलिटी नदिने बेला स्टुडेन्टहरू, इफ, अब यहाँ सुन त, if probability is given, probability दिने बेलामा चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्नलाई चाहिँ के भन्छ भन्दाखेरि expected rate of return is equals to summation RA into P. P भनेको प्रोभाबिलिटी है, पी भनेको प्रोभाबिलिटी। हेर त क्वेसन्समै हुन्छ कि धेरै जस्तो चाहिँ प्रोभाबिलिटी नै क्वेसन्स आउँछ। प्रोभाबिलिटी चाहिँ निकाल्नको लागि summation expected return of A निकाल्नको लागि summation RA into P. Formula याद हुनै पर्ने भनेको यो फर्मुला, 4 नम्बरको फर्मुला चाहिँ याद हुनै पर्यो। जो जसलाई म सोध्छु त्यतिले चाहिँ चट्ट भन्नु पर्यो। आज म फर्मुला लेखेँ भने भोलि त टकटक भन्नु पर्यो है त। 5 नम्बरमा यो चाहिँ चेन्ज हुन्छ है, बी छ भने बी, बी, सी छ भने सी है, यो चाहिँ ए को ठाउँमा। अनि standard deviations of stock, stock A, RA. यस्तो खतराले मेटिसकेपछि स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ यो यस्तो तरिकाको चाहिँ सुत्या सुत्या सिखले चाहिँ डिनोट गर्छ है। स्ट्यान्डर्ड डेभिएसन भनेको यदि क्वेसनले स्ट्यान्डर्ड डेभिएसन भनेर सोध्यो भने सोध्यो, टोटल रिस्क भने पनि यही हो। मैले यहाँ लेखिदिएँ ल, टोटल रिस्क, ल बुझ्यौ नि, टोटल रिस्क भनेको नि यही हो। ल यो फर्मुला लेख्नु त, यदि एउटा चाहिँ म प्रोभाबिलिटी नदिएको लेखिदिन्छु, अर्को चाहिँ प्रोभाबिलिटी दिएको लेखिदिन्छु है त। ल लेखौँ त, summation RA minus average rate of रिटर्नको whole square divide by N. यो माथि चाहिँ कहिले लाउने? प्रोभाबिलिटी नदिएको बेलामा माथि लाउने यो बार, प्रोभाबिलिटी दिएको बेलामा चाहिँ एक्सपेक्टेड राखिदिने है त। ल इफ क्वेसन्समा हुन्छ ल, प्रोभाबिलिटी is given लेख्नु ल, लेख्नु है। ओके, स्ट्यान्डर्ड डेभिएसन ए भनेको चाहिँ summation RA minus expected return of RA square into PE. Expected, अघि एभरेज थियो, अब एक्सपेक्टेड, यो भनेको एभरेज, यो भनेको एक्सपेक्टेड। अब यो पनि इम्पोर्टेन्ट छ, इक्जाममा सधैँ आउँछ यो पनि 6 नम्बरको। बरु यो कन्ट्रोल नगर्नु, यो र यो चाहिँ कन्ट्रोल हुनु पर्यो। 6 नम्बरको coefficient of variation, CV of A. मैले सबै ए ए ए लेखिदियो, यसमा जे पनि हुनसक्छ है, मैले भनिरहेको छु। ल X standard deviations divide by RA अथवा standard deviations divide by expected return of A है, यति चाहिँ थाहा हुनु पर्यो। ल यो पनि इम्पोर्टेन्ट हो है त। 7 नम्बरको कोभेरियन्स, सिओभिएबी, यति पब्लिकलाई चिचोन नबनाउनु न। ल यसको फर्मुला होस् आरए माइनस आरए, समेसन भनेको सबै टोटललाई भन्छ है त, RB minus RB average RB divide by N. कहिले? जब प्रोभाबिलिटी नदिने बेला, if probability is given, दसमा देख्छ, if probability is given, probability चाहिँ यदि क्वेसनले दिएको छ भने, यदि क्वेसनले चाहिँ प्रोभाबिलिटी दिएको छ भने, क्वेसनले प्रोभाबिलिटी दिएको छ भने के हुन्छ त भन्दाखेरि यहाँ हेर त, summation RA minus expected return of A RB minus expected return of B into P. Probability दिने बेलामा चाहिँ यो फर्मुला भयो, बुझ्यौ? प्रोभाबिलिटी दिने बेलामा चाहिँ यो फर्मुला भयो है। ल यहाँ जतिजना 35जना स्टुडेन्टहरू सबैजना ध्यान दिएर सुन्ने। ल यो भयो, म यो मेटिदिन्छु है त, त्यति लेख त छिटो मेटिदिन्छु म। ल 3 गर्छु अनि मेटिदिन्छु है त, 1 2 3 गरिदिउँ क्या, एउटा यहाँ पुग्दो रहेछ, यहाँ लेखिदिन्छु ल। 8 नम्बरमा होइन, म यहाँ पुग्दैन जस्तो म लेखी मेटी नै दिन्छु है त। एक दो स्ट्यान्डर्ड डेभिएसन्समा -1, हजुर स्ट्यान्डर्ड डेभिएसन्स, ओ अँ हो, मिस्टेक मिस्टेक, यहाँ -1 हुन्छ, -1 हुन्छ, मिस्टेक मिस्टेक, यहाँ -1 हुन्छ है। हो, thank you thank you thank you, -1 हुन्छ है, -1 हुन्छ, -1 हुन्छ है, -1 हुन्छ, यहाँ चाहिँ हुँदैन, यहाँ चाहिँ हुन्छ ल, यहाँ ल म मेटिदिएँ है, यहाँ -1 हुन्छ है, मिलाउनु मेटिदिएँ। ल 8 नम्बरमा लेख्नु correlations between stock A and B. Correlation भनेको दुईटाको बिचको रिलेसनलाई आरले डिनोट गरिदिनु। ए र बी को फर्मुला यहाँ हामीले के के निकालेको छ, कोभेरियन्स निकालेको छ होइन, covariance of A and B, covariance of A and B, standard deviation A dot standard deviation of B, formula याद रहोस्। 9 नम्बरमा चाहिँ अब के हुनु पर्यो, capital gain, capital asset pricing model. योबाट है त, कहिले कहिले यो क्याम्प मेथडबाट पनि आउँछ। क्याम्प मेथडबाट चाहिँ हाम्रो required rate of return, required rate of return भनेको र एक्सपेक्टेड रेट अफ रिटर्न भनेको एउटै हो है त। निकाल्नका लागि आरए को फर्मुला हो यो चाहिँ, कहिले रिस्क फ्री रेट दिने बेलामा है, रिस्क फ्री रेट दिने बेलामा हो नि स्टुडेन्टहरू, RM minus RF into beta A गरिदिउँ ल, बिटा ए। आरएम माइनस आरएफ भनेको चाहिँ मार्केट रिस्क प्रिमियम हो, आरएम मात्रै भनेको मैले यहाँ लेखिदिइहालेँ मार्केट रिस्क प्रिमियम। प्रिमियम भनेको यदि टाइम सक्यो भने म तपाईँहरूलाई यो फर्मुला चाहिँ पठाइदिन्छु, अनि सबै नोट डाउन गर्नु, भोलिदेखि चाहिँ यसको न्युमेरिकल गरौँ ल, अनि त्यसपछि एकाउन्टको लागि 9 बजे रेडी हुनु है, किन बजिसक्यो 9, ए 8 बजे रेडी हुनु है त। मार्केट रिस्क प्रिमियम भनेर क्वेसन आएको छ भने सिधै त्यो भनेर चाहिँ आरएफ माइनस